सो गाइज, यो चाहिँ हाम्रो छत हो। अनि यहाँ चाहिँ हामीले यसरी कपडा सुकाउँछ होइन, रस्सी बाँधेको छैन, रस्सी बाँध्यो भने त यसरी ढुङ्गाले च्याप्नु पर्दैन। यो चाहिँ भाइको कपडा यसरी च्याप्नुपर्छ ढुङ्गाले, नभए हावाले उडाउँछ। यो छत यहाँबाट केही यस्तो टाइपको देखिन्छ यहाँ बाहिर चाहिँ। अनि यस्तो छ यो रुम, यो अरूको टिभीको तलवाला रुमको चाहिँ यो टिभीको हो। अनि यो चाहिँ पानीको टाँकी यस्तरी छ। सो यस्तो छ यहाँदेखि देखिने पुरा यहाँको नजारा यस्तो छ। बिहान बिहान म उठिसकेको छु। सो आज चाहिँ पुरा त दिनभरि म इन्डियामा चाहिँ के काम गर्छु, काम गर्ने होटल पनि देखाउँछु अलिकति। मेरो रुम पनि यो हो। सो अनि आज के के हुन्छ त्यो सब दिनभरिको त्यो चाहिँ देखाइदिन्छु आजको भिडियोमा चाहिँ। जर्नी चाहिँ हुँदैन आज। सो आज चाहिँ यही देखाइदिन्छु अलिकति के चलिरहेछ लाइफमा भनेर। सो यस्तो यस्तो छ भनेर। एन्ड यो चाहिँ म छतमा आएको छु बिहान बिहान, मुख पनि धोएको छैन, कुल्ली पनि गरेको छैन। मेरो पछाडि यस्तो छ, यो चाहिँ छत हो होइन। अनि यहाँदेखि अलि बिहान अलिअलि गर्मी छ, अनि दिउँसो चाहिँ एकदम वाइल्ड गर्मी हुन्छ। पछाडि त्यो कपडा देख्नुहुन्छ, यो कपडा चाहिँ यस्तो सुकाउँछ होइन, यो टाइपले पत्थर राखेर, किन चाहिँ उड्छ नि त। सो त्यही भएर। अनि यो चाहिँ यो वाला छत चाहिँ अरूको हो, यो वाला छत चाहिँ हामी बस्ने रुम। हामी चाहिँ फर्स्ट मालामा बस्छौँ, तल चाहिँ अर्को मान्छे बस्छ जुन अहिले आएको थियो। यो चाहिँ यतातिर चाहिँ पानीको टाँकी। सो केही दिनमा यहाँबाट गइरहेको छु म होइन, यहाँ इन्डियाबाट। सो त्यही भएर चाहिँ अलिकति मोमेन्टको लागि चाहिँ भिडियो बनाइदिउँ भनेर, पछितिर हेर्न सजिलो हुन्छ आफैलाई त्यो भिडियो भनेर। सो त्यही पनि अलिकति बनाएर हालिदिउँ भनेर। अनि यहाँ पछाडि चाहिँ यस्तो सानो ठाउँ हो, सानो सिटी चाहिँ हो यो, त्यही पनि ठिकठाक छ है। पछाडिदेखि त इस्तानबुल जस्तो टाइपको देखिरहेको छैन पछाडि। इस्तानबुलको फोटोहरू हेर्दाखेरि, भिडियोमा कहीँ देख्दाखेरि यस्तो यस्तो टाइपको देखिन्छ, व्हाइट व्हाइट बिल्डिङ पछाडितिर। सो यो टाइपको चाहिँ छ यहाँ। त्यही भएर आज बिहानदेखि खिच्न सुरु गरेको छु मैले होइन, अलिअलि जे जे हुन्छ त्यो देखाइदिउँ भनेर। यो छतको भ्यू र अनि अलिकति पछाडिको भ्यू त्यो चाहिँ देखाइरहेको छु। रुम चाहिँ आज साँझ चाहिँ देखाइदिन्छु, राति चाहिँ रुमको तलको देखाइदिन्छु कस्तो हुन्छ भनेर। अनि होटलको पनि आज साँझ चाहिँ देखाइदिन्छु, साँझै देखाइदिन्छु है त। सो नुहाइधुवाइ गरेर रेडी भइसक्यो, अब कामतिर जाने तयारी हो। यतातिर बिस्तारै पनि पुरै यो उठाइसक्यो होइन, यस्तो सबै कुराहरू नुहाइधुवाइ गरेर 11 बजेर 6 मिनट भइरहेको छ। हामीले 11 बजी टच हुनुपर्छ ड्युटीमा। हेल्पर भाइ चाहिँ गइसक्यो, अब चाहिँ म चाहिँ जानुपर्छ। 10-15 मिनटको ग्याप हुन्छ, हेल्पर अब पहिला जान्छ, त्यसपछि सेप जानुपर्ने कुरा आउँछ पछाडि मैले। सो अब चाहिँ निस्किन्छु कामको लागि। नुहाइधुवाइ गरेर चाहिँ कपाल पनि चिर्छु, टाउको चाहिँ छ। एन्ड आज चाहिँ पुरा दिनभरि के गरिन्छ त्यो चाहिँ अलिअलिकति क्लिपहरू सानो सानो एड गरिदिन्छु। हेर्नुहोस् यस्तो हुन्छ यहाँ इन्डियामा चाहिँ। नेपाली प्रायः काम गर्न आयो भने सबैलाई हुँदैन, कसै कसैलाई चाहिँ यस्तै हुन्छ। सो म चाहिँ निस्केँ। सालो अस्ति भर्खर यो चप्पल किनेर 300 रुपियाँ, 250 रुपियाँको चप्पल रहेछ, तर 300 रुपियाँ लग्यो यार चप्पलको। यस्तो चप्पल छ, नेपालमा कति पाउँछ यो चप्पल, हेर्नुहोस् त, यस्तो दामी लागेर किने हो। सो यो टाइपको छ। त्यो रुमबाट जाँदाको गल्ली, यो गल्ली चाहिँ उता रुमबाट आउने गल्ली हो। त्यो बिल्डिङमा चाहिँ म बस्छु होइन, त्यो अलग बिल्डिङ हो। यसो जाँदाखेरि गल्ली यस्तो बस्छ, यहाँ घरले मेडिकल छ, सामने यस्तो चौक पर्छ, यस्तो टाइपको छ। यो हो, यो जुन गोल बिल्डिङ देखिरहेको छ, यो गोल्डन बिल्डिङ। सो यसै बिल्डिङको सटरमा चाहिँ हाम्रो होटल चाहिँ छ है। यो टाइपको छ यहाँ, पानी आउने मौसम भइरहेछ। सो यो रुद्र देखिरहेको छ, यो चाहिँ म काम गर्ने होटल हो। यो चाहिँ होटल हो माथिको, ठ्याक्क होटल माथि गयो भने चाहिँ यो चाहिँ हो पुरै होटल है, यो पुरै होटल हो है काम गर्ने हामी चाहिँ। सो आउँदा आउँदा चाहिँ मैले चाहिँ काम सुरु गरिहालेँ। यतातिर चाहिँ यो चाहिँ सुपको पानी राखिहालेँ, यो सुपको पानी। उतातिर चाहिँ सुपको लागि तड्का हानिरहेको छु, तलतिर अन्डा पनि आइसकेको छ। यो चाहिँ पुरा सेटअप लागिसकेको छ हाम्रो। यो चाहिँ चिकन आएको छ, यो चाहिँ आज स्टाफको चिकन यति आएको छ, आधा किलो हर हप्ता सन्डेमा चाहिँ आधा किलो चिकन आउँछ स्टाफको लागि। उतातिर चाहिँ सबै सेटिङहरू कटिङहरू छ। मैले चाहिँ अब यतातिर लसुन हाल्नुपर्ने हुन्छ तड्काको लागि, यो ग्यास कम गरिदिनु। सो यो चाहिँ मैले तड्का बनाएको थियो, यो तड्का बनाएर चाहिँ त्यो सुपमा चाहिँ एड गर्नुपर्छ, त्यसपछि सुप रेडी हुन्छ। अरू सामानहरू चाहिँ आएको छैन, अरू सामान आउनु बाँकी छ। त्यो आएपछि चाहिँ पुरा काम हुन्छ। सो अब काम गर्छु म, काम साम पुरा सक्यो, त्यसपछि चाहिँ अलिकति आज देखाइदिन्छु राम्रोसँग। बाहिर चाहिँ झाडु साडु हानिरहेको छौँ। बिहान आयो भने चाहिँ 11 बजे पहिलो सुरु काम चाहिँ यो जुन झाडु पोछा त्यो काम चाहिँ पहिला गरिन्छ। अनि त्यसपछि चाहिँ अनि किचनको काम भएर रेडी भयो भने चाहिँ त्यसपछि चाहिँ अर्डर सर्डर लिने कामहरू गरिन्छ।
यो टाइपको छ। यो चिकन चाहिँ पुरा काट्नुपर्ने छ मैले बोनलेसको राइसको लागि। यो पनि पुरा आज स्टाफको लागि बनाउँछु दामी तरिकाले, त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। बनाएको देखाउँछु, बनाउनु लागेको देखाउन्न, बनिसकेको चाहिँ देखाउँछु म है त। सो अब चाहिँ म चाहिँ काम गर्छु। सो यो चाहिँ बन्दैछ फ्राइड राइसको लागि मासु चाहिँ हो, चिकन चाहिँ हो, चिकन चाहिँ फ्राई गरेको। यो कोटिङ मैदाको अनुमा कोटिङ छ। सो यो चाहिँ फ्राई हुन्छ, यो चाहिँ अहिले फ्राई गर्दैछ। अलमोस्ट आधा काम चाहिँ सकिसक्यो, हल्का फुल्का अरू कामहरू छ। सेटअप चाहिँ लागिसक्यो अलिकति। अब मलाई चटनी मात्रै, सेउ चटनी मात्रै बनाउनु छ। यो कामहरू चाहिँ अब सकिने लाग्यो। सो यो काम सकेर त्यसपछि चाहिँ अर्डरहरू चाहिँ चालु हुन्छ। यो चाहिँ अहिले मैले फ्राई गर्दैछु। यो पनि लगभग लगभग भइसक्यो, 90% भइसक्यो, 10% बाँकी छ। त्यसपछि यो पनि हुन्छ काम। सो यो टोमेटो अनि यो प्याज चाहिँ अघि तपाईँलाई मैले मासु देखाएको थिएँ। सो त्यो स्टाफको लागि यसलाई चाहिँ फ्राई गरेर पिस्छु, पिसेर यसको ग्रेभी बनाउँछु। त्यो मासुको लागि चाहिँ यो प्याज टमाटर काटेको छु मैले। यतातिर हेर्नुहोस्, यो चाहिँ चटनी बनाइसक्यो, चटनी बनाइरहेको छ। यो चाहिँ गोबीको चटनी बन्छ है। यो यस्तो स्ट्रिट फास्टफुड लाइनमा गोबीको बन्छ, अनि होटल लाइनमा चाहिँ पुरा प्योर बन्छ। Ginger garlic, green chilli and त्यसमा चाहिँ सेलेपत्ता हुन्छ, धेरै कुराहरू हुन्छ यसमा चाहिँ। होटल लाइनमा, रेस्टुरेन्टमा बन्ने यो चाहिँ अब यो फास्टफुड लाइनमा बन्ने चाहिँ गोबीको चाहिँ बनाउँछ, अलिकति सस्तो पर्छ नि त, त्यही भएर चाहिँ त्यस्तो हुन्छ। सो यो चाहिँ हाम्रो लागि मासु बनाउँदैछ। यसलाई चाहिँ हल्का फ्राई गरेर फेरि म यसमा राख्छु, अनि त्यसपछि तड्का चाहिँ अलगबाट हान्छु। यो चाहिँ मासु टक्क 3जनाको लागि स्टाफ आउँछ, आधा किलो होइन। त्यो बिहान नै देखाएको थिएँ। अलिकति यसलाई मस्त टोस्ट गर्छु, यसमा टोस्ट गरेर अलिकति कडक हुन्छ, कडक गरेर यसको जुन बास हुन्छ त्यो बास चाहिँ जान्छ। त्यो बास गयो भने अलिकति दामी हुन्छ। सो यसमा टोस्ट गरेर हल्का त्यसपछि मसला ससला हालेर अलिकति रातो पहेँलो बनाएर टक्क यसमा खाली गर्छु। फेरि पछि अर्को तड्का हाल्दा चाहिँ यो मासुलाई चाहिँ बनाउने तरिका हल्का त्यो तरिका बनिसकेपछि तपाईँलाई देखाउँछु कस्तो कस्तो बन्छ यो मासु भनेर है त। यो चाहिँ मासु यसरी फ्राई गर्नुपर्छ। यो चाहिँ फ्राई गरिसकेँ मैले टक्क। अब चाहिँ यसमा चाहिँ यो वाला प्याज टमाटर फ्राई गर्नुपर्छ टक्क पारेर यस्तो हालेर यतापट्टि तेल, हल्का नुन, यस्तो यसलाई रातो फ्राई गरेर त्यसपछि यो पनि रेडी। फाइनली मासुको लुक चाहिँ यस्तो भएको छ है। हाँ? आएगा नहीं आएगा, देखो जरा बाहर हो किधर है। सच में खा रहा है पानीपुरी कहीं चला गया। यस्तो बनाएको छ दामी ग्रेभीवाला। सो अहिले चाहिँ मैले खाना खान लाग्छु। यो चाहिँ यस्तो खाना छ, दिउँसो बनाएको ग्रेभी यो चाहिँ हो। अहिले चाहिँ साँझको लगभग 4 बजिरहेको छ। बिहान आएर नास्ता गर्छौँ चाइनिज त्यही, अनि 4 बजीतिर खाना खान्छ। बिहान आएर नास्ता गर्छ, त्यसपछि 4 बजे खानासाना बनाएर राख्ने, अरू कामहरू सकाएर त्यसपछि अहिले 4 बजे टाइम मिल्छ, अलिकति कामसाम गरेर अलिकति 4 बजे टाइम मिल्छ। त्यसपछि अहिले चाहिँ हामी खाना खाने टाइम चाहिँ हाम्रो यो चाहिँ हो 4 बजे साँझ। बाहिर हेर्न सक्नुहुन्छ यस्तो छ। ऊ त्यहाँ पङ्खा लगाएको छ फ्रिजमाथि, त्यो चाहिँ राइस हो। त्यो फ्रिजमाथि पङ्खा लगाएको, त्यो पङ्खाले चाहिँ ठ्याक्क यहाँसम्म आउँछ। यस्तो कुनामा चाहिँ बसिरहेको छ। चिकन चाहिँ एकदम खतम मस्त भएको छ, खतरनाक। सो यस्तो टाइपको ग्रेभी हालेर टक्क पारेर ग्रेभीसँग मासु लगाएर यसरी खाइरहेको छु म। ओके, खाना खान्छु, त्यसपछि साँझ तपाईँलाई देखाउँदै छु आजको दिन पुरा। खानासाना खाएर चाहिँ बसिरहेको छु। अब केही काम हुन्न, साँझ 8 बजीसम्म केही काम हुन्न। 8 बजीदेखि लगभग 10 बजीसम्म काम हुन्छ। त्यसपछि सिधै बन्द गर्ने, फेरि रुममा जाने, फेरि रेगुलर त्यही हुन्छ। साँझ अलिकति सुट गरेर साँझ देखाइदिन्छु। साँझ हाम्रो चाहिँ होटल कस्तो, किचनहरू या पछाडि स्टोर रुमहरू साँझतिर देखाइदिन्छु। त्यो अलिकति फुटेज त्यो वाला हेर्नुहोस्। दिन चाहिँ यस्तै हो चल्ने। सो यो टाइपको छ अहिले चलिरहेको। यो चाहिँ हो मेरो किचन, म काम गर्ने। यो चाहिँ बेसिन, यो चाहिँ बाहिरको एरिया, अनि यो चाहिँ भित्र यस्तो छ। टक्क एउटा अर्को भट्टी पनि छ, एउटा यो भट्टी पनि छ। मैले चाहिँ यहाँ चाहिँ अर्डर हान्छु, तल चाहिँ राइस राखेको हुन्छ। यसमा चाहिँ ललिपप सलिपप हान्नुलाई यो वाक चाहिँ। अनि यहाँ चाहिँ पुरा यो सेटअप छ यस्तो। यो चाहिँ चप्सी, यस्तो चप्सी हुन्छ, यस्तो टाइपको छ यो। सो बाहिरबाट यस्तो जाली छ, माथि चाहिँ यस्तो छ पुरा। यो यतातिरपट्टि अर्को होटल छ, फेरि यो चाहिँ पुरा सुप हो होइन। टक्क यो किचनबाट बाहिर आयो भने टक्क यतातिर मार्केट लाग्छ, यो यस्तो मार्केट छ होइन। यो चाहिँ डेली लाग्ने मार्केट हो, सन्डेमा चाहिँ यहाँ खाली हुन्छ, सन्डेमा चाहिँ यहाँ बाहिर चाहिँ लाग्छ। अनि आज चाहिँ पानी परेको कारणले चाहिँ अलिक मौसम चिसो देखिरहेको छ, उता पानी पनि देखिरहेको होला। अनि यहाँ चाहिँ भाँडाहरू राख्छ, अनि यहाँ तल चाहिँ भाँडा धुन्छ, यो भाँडा जो देखिरहेको त्यहाँ चाहिँ भाँडा धुन्छ। पब्लिकहरू चाहिँ 8-9 बजीसम्म चाहिँ यो मार्केट लाग्छ, त्यसपछि खाली भइहाल्छ। साँझको चाहिँ अहिले 7 बजिरहेको छ। यो कुर्सीमा चाहिँ म बस्छु। अनि यो चाहिँ हाम्रो स्टोर रुम जस्तै भनौँ होइन, स्टोर रुम जस्तै। अनि यो चाहिँ फ्रिजहरू, यहाँ चाहिँ सामानहरू राख्छ। अनि यहाँ चाहिँ पुरा राइस नुडल बोइल भयो भने त्यो टाइपको यो स्टोर रुम, यहाँ भाँडाहरू राख्छ। साँझ बन्द हुँदाखेरि सबै सामानहरू राख्छ। यो चाहिँ राइस हो पुरा, यो पनि राइस, यो चाहिँ चटनी हाम्रो उतातिर मिक्सर छ। अनि यो चाहिँ हाम्रो चामल खानलाई, यो चाहिँ दाल, यो चाहिँ राइस नुडल बोइल भयो भने चाहिँ यस्तै सुकाउँछ होइन। यो चाहिँ पुरा सुकाएको छ, आज 10 किलो राइस हालेको छ। यो चाहिँ फ्रिज, यहाँको दुईवटा फ्रिज छ। यो फ्रिजमा चाहिँ यो सामानहरू काटेर यसरी चाहिँ राख्छ स्टकमा पुरा। अनि यहाँ पनि छ कोल्ड ड्रिङ्कहरू पनि यस्तो राखेको छ। अनि यस्तै छ। यो चाहिँ मेरो सानो एउटा बनाउँछु म, यहाँ के के गर्छु कामहरू अनि कुन कुन ठाउँमा काम गर्छु त्यो चाहिँ अलिकति भिडियो बनाइदिनु पछि यादको लागि भनेर। अब भ्युज आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर पछितिर चाहिँ यो भिडियोहरू चाहिँ हेर्नु राम्रो हुन्छ भने त्यही भएर यादको लागि पनि बनाइरहेको छु। यो ठाउँमा काम गर्छु, यस्तो छ अलिकति। अनि यहाँ चाहिँ यस्तो छ सामानहरू, ब्ल्याक डिसहरू चाहिँ छ, यस्तो कालो डिसहरू छ। यस्तो डिस चाहिँ युज गरिरहेको छ। रातो प्रायः ठाउँमा गाडामा चाहिँ रातो डिस युज गर्छ, तर यहाँ चाहिँ यस्तो कालो चाहिँ युज गरिरहेको छ। यो चाहिँ बेस्ट हुन्छ देखिनलाई। अनि यो चाहिँ छ, अनि यो चाहिँ पिसो, यो चाहिँ हो भेज राइसहरूमा हाल्ने पिसो चाहिँ हो, यस्तो छ, यो खाली छ। अनि जुन आज दिउँसो जुन रुम देखाएँ त्यो रुम पनि हामीहरू बस्नको लगभग लगभग त्यहाँमा एक महिना जति भयो, भर्खर भर्खर त्यहाँ बस्छौँ। पहिला अर्को रुममा बस्थ्यौँ, अहिले चाहिँ त्यो रुममा बस्छौँ। अनि त्यो रुममा चाहिँ एक महिना मात्रै भयो, सानो रुम छ तर ठिक छ त्यहाँ पनि। सो यो चाहिँ किचनमा होइन, यहाँ चाहिँ अहिले म यो चाहिँ फास्टफुड लाइन गाडा लाइन टाइपको चाहिँ होटल हो। नभए पहिला म अर्को होटलमा काम गर्थेँ। म फिलहालको लागि एक महिनाको लागि मात्रै यहाँ काम गरेर हो, एक महिना लगभग 30 दिनको लागि मात्रै काम गरेर सर्ट टाइम। काम अहिले बारिसको टाइममा काम पाएको थिएन नि त, अहिले बारिसको टाइम छ, सो त्यही भएर काम नपाएर चाहिँ यहाँ लागिरहेको छु। जस्तो भए पनि गर्नु पऱ्यो भनेर। नेपाल पनि जान्छ मलाई 2-4 दिनमा, 2-4 दिनमा नेपालको भिडियोहरू पनि आउँछ होला। ट्रेनको भिडियोहरू चाहिँ गरेर हाल्छु भनेर सोचिरहेको छु। सो यस्तै भएर चाहिँ म यहाँ लागिरहेको छु। सानो छ क्याफे, यो फास्टफुड लाइन हो होइन, चाइनिजको फास्टफुड लाइन हो, त्यो टाइपको चाहिँ यो किचनहरू छ। त्यही भएर त्यही तरिकाले एडजस्टमेन्ट गरिरहेको छ यहाँ। अनि त्यही भएर यस्तैमा लाग्नु पऱ्यो। बारिसमा काम पाउँदैन नि त, बारिसमा एक्कासी मेरो त्यहाँ मुम्बईवाला काम बन्द भएर सो त्यसपछि चाहिँ म यहाँ आएको। मुम्बईमा 2 महिना बसेर बेङ्गलोर सेङ्गलोर कता कता गएर फेरि लास्टमा यहाँ पाएको। जस्तो पनि हुन्छ लगाउनु त के खोज्नु भनेर, सो त्यही भएर चाहिँ यहाँ लागिरहेको छु। जे छ ठिक छ। अब के महिना त 15 दिन मात्रै गुजार्नु छ, 15 दिन बिताएर चाहिँ नेपालतिर जानु छ हामीले। यस्तै छ। ओके, अहिले चाहिँ हामी कामबाट चाहिँ आइसकेँ म। अनि यो चाहिँ मेरो रुम, ठ्याक्कै यो रुमको चाहिँ गेट हो। यहाँबाट आउने तलबाट आउने सिँढी हो। अनि कामबाट आउने चाहिँ गल्ली चाहिँ यो गल्ली चाहिँ हो। यो चाहिँ यस्तो यहाँको बस्ती, यहाँ बस्ने यो चाहिँ बाल्कनी हो। अनि यो चाहिँ रुमको ढोका, यो चाहिँ माथि छतमा जान्छ कपडा सपडा सुकाउनुलाई। यहाँदेखि भित्र एउटा देशीको छाउरो चाहिँ सुतिरहेको छ। अनि यो चाहिँ हामी यहाँ सुत्ने हो, यसमा चाहिँ हामी सुत्छौँ। पङ्खा चाहिँ हामीले यो वाला युज गर्छौँ। अनि यो चाहिँ भित्रतिर त्यहाँ चाहिँ खानाहरू पकाउने, तर हामी खानासाना बनाउनु फ्यामिलीवाला रुम हो, तर हामीले लिएको छौँ ब्याचलरहरूले। अनि त्यो खाना बनाउनु, त्यो खाना चाहिँ कसरी बनाउनु, हामी चाहिँ होटलमा चाहिँ खाना खान्छौँ। यहाँ चाहिँ मेरो ब्याग छ, कपडा टाङ्नलाई चाहिँ यो चाहिँ पुरा एरिया छ। अनि यता चाहिँ बाथरुम हो, यो वाला बाथरुम, यो वाला चाहिँ टोइलेट, यो वाला चाहिँ बाथरुम। यसमा यो चाहिँ बेसिन।